नमस्ते सबैजनालाई। म आज एउटा कुराको बारेमा बताउन चाहन्छु। त्यो कुरा के हो भने हाम्रो समाजमा दुईटा किसिमको व्यक्तित्व हुन्छन्। एउटा किसिमको व्यक्तित्व भनेको नयाँ नयाँ उद्देश्यहरू पाल्छन् र त्यो उद्देश्यहरूको लागि खुब कडा मेहनत गर्छन् र नयाँ नयाँ आइडियासहरू बनाउने गर्छन्, नयाँ नयाँ उपायहरू बनाउने गर्छन्, ताकि त्यो उद्देश्यलाई कसरी पुरा गर्ने। एकदमै चलाखी व्यक्तित्वहरू हुन्छन् यो यस खाले व्यक्तित्वहरू भनेको। तर अर्को किसिमको व्यक्तित्वहरू भनेको अवस्थाअनुसार चल्ने हुन्छन्। जस्तै अब कसले जे भने पनि हुन्छ हुन्छ भनेर स्वीकार्ने, कसले प्रेम गरिहाल्यो भने त्यो प्रेमलाई समेत स्वीकार्ने काम गर्छ यिनीहरूले, अर्को व्यक्तित्वको मान्छेहरूले चाहिँ। अनि अर्को किसिमको व्यक्तित्वको मानसिकता भएको जुन मान्छेहरू छन् हो त्यो मान्छेहरूलाई त हामीले आफ्नो यो समाजमा सोझो मान्छे, सामान्य मान्छे भन्ने गर्छौँ नि त। तर सोझो मान्छे, सामान्य मान्छे, सिधा मान्छे पनि भन्ने गर्छौँ। तर आजकलको समाजमा हामीले के देख्ने गर्छौँ भने कुनै कुनै व्यक्तित्वहरू जुन व्यक्तित्वहरूले चाहिँ यस खाले कुनै उद्देश्य पाल्नको लागि, कुनै उद्देश्य पुरा गर्नको लागि नयाँ नयाँ उपायहरू लाउने गर्छन् हो त्यो व्यक्तित्वहरूले अवस्थाअनुसार सञ्चालित हुने एकदम सामान्य र सोझो भनिएका व्यक्तित्वहरूलाई कमजोर ठानेर हेप्ने गर्छन्। उनीहरूको हेर्दाखेरि पनि शरीरै कमजोर हुन्छ त्यो सोझो भनिएका व्यक्तित्वहरूको त, त्यही भएर पनि हेप्ने गरे हुन सक्छन्। तर यो कुरा हाम्रो समाजमा एउटा सामान्य लेभलमा मात्र नभइकन वैवाहिक जीवनमा नै यस खाले कुराहरू भएको देखा पर्छन्। र यो वैवाहिक जीवनसँग सम्बन्धित कानुन प्रशासनले कुनै कुनै नियमहरू लागू गरेको हुन्छन्, त्यही नियमको फाइदा उठाएर यस खाले सोझो भनिएका व्यक्तित्वहरूको लागि व्यक्तित्वहरूलाई फाइदा उठाउँदै तिनीहरूलाई पीडामा पार्ने गर्छन्। त्यो पीडा चाहिँ कस्तो हुन्छ भने शारीरिक पीडा नभएर मानसिक पीडा हुन्छ। र यो मानसिक पीडा यतिसम्मको खतरनाक हुन्छ कि तपाईँले 20 वर्षसम्म भुल्नै सक्नु हुँदैन त्यो कुराहरूलाई, जुन तबसम्म जब भुल्न सक्नु हुँदैन तब जबसम्म तपाईँलाई परामर्शै मिल्दैन। जबसम्म यसरी परामर्श नमिलेपछि कुनै कुनैले त सहन नसकेर आत्महत्या पनि गरिदिन पनि बेलाउँदैन। मानसिक पीडा यस्तो खाले खतरनाक हुन्छन्, डेन्जर हुन्छ। र अर्को एउटा कुरा के बताउन चाहन्छु भने यस खाले जुन सामान्य व्यक्तित्वहरूको मान्छेहरू छन्, जसलाई सोझो भनेर भनिएका हुन्छन्, अवस्थाअनुसार सञ्चालित हुने, अवस्थाअनुसार अरूहरूको कुराहरूलाई कदर गर्ने गर्छन् जे भने पनि हो, त्यस खाले व्यक्तित्वहरूलाई मात्र साँचो प्रेम के हो भन्ने कुरा थाहा हुन्छ क्या। अनि हो त्यही भएर यिनीहरूसँग चाहिँ राम्रो ढङ्गले सङ्गत गरिदिनु हुन आग्रह गर्दछु। तर जो मान्छेले तर कुनै कुनै त्यही भएर यति मात्र भन्न चाहन्छु म। धन्यवाद छ सबैजनालाई।